हाम्रा माननीय ज्यू जस्तो भाग्यमानी सायद सबैले छोरा पाउँछन्, सायद उहाँ जस्तो भाग्यमानी कोही पनि छ भन्ने दाजु देवराज राई, माया कुमारी राई उहाँ हुनुहुन्छ। उहाँहरू एकदमै मनको नि धनीले 73,81,368 रुपियाँ चाहिँ यो खातामा जम्मा भइसक्यो।
सबै टोटल हामीले गर्दाखेरि जम्मा जम्मी रु 46,000 रुपियाँ हाम्रो पथेरी शनिश्चरी वार्ड नम्बर 8 को श्रमदाता ज्यूहरूको।
र म सधैँ भन्ने गर्छु, हामीले एउटा सही नेतृत्व गर्ने मान्छे पाइयो भने हरेक कामहरू हामी सफल पाउँछौँ र सफल गर्न सक्छौँ भनेर म सधैँ भन्ने गर्छु। र अब हाम्रो दाजुले म सबैभन्दा पहिला चाहिँ म मेरो दाजुले म सेवा भन्न चाहन्छु र सम्पूर्ण देश विदेशबाट सहयोग पठाउनु हुने दार्चुला को वासीहरूको निम्ति एउटा खुसीको निम्ति र आफूले विदेशमा खाई नखाई एउटा कमाउनु भएर एउटा थोरै थोरै बचत गरेर हाम्रा श्रम पिता पूर्व मेयर साथै माननीय हर्क साम्पाङज्यूको परिकल्पनाबाट बन्दै गइरहेको हरेक अभियानहरू आज तपाईँहरूको साथ सहयोग माया पाएको कारणले गर्दाखेरि चाहिँ हरेक अभियानहरू सफल भएको म तपाईँहरूलाई भन्न चाहन्छु। ताकि चाहिँ कि हरेक अभियानमा सहयोग साइडमा पठाउनु भएको थियो भनेदेखि एउटा सही नेतृत्व गर्ने व्यक्ति भए तापनि ती कामहरू कहिले पनि सफल हुँदैन थियो। हरेक कुरा जोड्नुपर्छ। हाम्रा माननीय ज्यू जस्तो भाग्यमानी सायद सबैले छोरा पाउँछन्, सायद उहाँ जस्तो भाग्यमानी कोही पनि छ भन्ने मलाई लाग्दैन, यो पनि म भन्न चाहन्छु। त्यसै गरेर आज मेरो आदरणीय दाजु उहाँ हुनुहुन्छ देवराज राई, धरान 11 न्यु रोड लाइन निवासी हुनुहुन्छ। आज जब हाम्रा पूर्व मेयर र माननीय हर्क साम्पाङले जुन एउटा धरानलाई पानी खुवाउनको निम्ति, सफा सहर बनाउनको निम्ति, यहाँका जनताहरूलाई खुसी दिनको निम्ति जब अभियानहरू चाल्नुभयो, त्यहाँदेखि नै हाम्रा दाजुले चाहिँ युके छोड्नु भएर आफ्नो घर परिवारहरू पनि भुलेर यहाँ हरेक अभियानहरूमा साथ सहयोग दिएर आउनुभएको छ। एउटा साँच्चै भन्नुपर्दाखेरि आर्मीहरू यति इमान्दारी हुन्छ भन्ने कुरो चाहिँ हामी हाम्रो माननीय ज्यूको परिकल्पनाबाट बनेको हरेक कार्यक्रमबाट चाहिँ कि तपाईँले देख्न सक्नुहुनेछ। मानव गोर्खा चौतारी हेर्नुहोस्, आज हरेक चाहिँ एउटा British army, Singapore army, Indian आर्मीको पहलमा बनेको गोर्खा चौतारीले एउटा नमुनाको चौतारी लिन सकिन्छ, नमुनाको कार्य मान्न सकिन्छ, ताकि आज उहाँहरूको इमान्दारिताको कारणले गर्दा देश विदेशबाट सहयोग पठाउनु भएको छ। आज र एउटा सबैभन्दा ठुलो महाअभियान खानेपानी कोका थियो, त्यो सम्पन्न भयो, हामीले पानी खाइराखेका छौँ। त्यसपछि त्यसको भन्दा ठुलो अभियान थियो शून्य पारुवा प्रतिमा, र त्यो पनि अब चाँडै बन्दैछ। र अब अहिलेको सहयोग भन्ने कुरो एउटा छुट्टै हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ उहाँको परिकल्पनाबाट आज महाकालीवासीहरूलाई पनि खुसीको निम्ति एउटा तुइनमा चरिरहेको झोलङ्गे पुलमा तुइनमा चरिरहेको एउटा बालिकाको तस्बिर देख्नु भएपछि उहाँले एउटा स्ट्याटस मार्फत नै आज त्यहाँको झोलङ्गे पुल बन्दैछ। ती झोलङ्गे पुलको निम्ति अहिले जसरी पहिलाको अभियानहरूमा सहयोगहरू वर्षा चलिराखेको थियो, आज त्यसरी नै बाढी चलिरहेछ, हुरी चलिराखेको छ यहाँनिर होइन। हाम्रा आदरणीय दाजुलाई जिम्मेवारी दिनुभएको थियो देवराज राई र खगेन्द्र जबेगु भाइ तल हुनुहुन्छ र उहाँ चाहिँ खगेन्द्र भाइ आज दुईजनाले टेबल सम्हालिराख्नु भएको छ, जुन जिम्मेवारी पुरा गरिराख्नु भएको छ। बेला बेलामा आएर मैले पनि सहयोग गरिराखेको छु र आजको सहयोग रसिदहरूको म वाचन गर्ने मेरो आदरणीय दाजुलाई अनुमति मागेर चाहिँ म वाचन गरिरहेछु। र आदरणीय दाजु देवराज राई, माया कुमारी राई उहाँ हुनुहुन्छ। उहाँहरू एकदमै मनको नि धनी, धनको नि मनी, हाम्रो एकदमै ठुलो है, हरेक कुराको भकारी, ठुलो मनको भकारी हुनुभएको। उहाँले हरेक अभियानहरूमा 50,000 भन्दा माथि सहयोग कुनै पनि गर्नुभएको छैन। त्यसै गरेर एउटा दार्चुलाको निम्ति उहाँहरूले देवराज राई, माया कुमारी, धरान 11 न्यु रोड लाइन, हाल युकेमा भाउजू चाहिँ हुनुहुन्छ। दाजु चाहिँ यहाँको अभियानमा लागिराख्नु भएको छ। उहाँहरूले 50,200 सहयोग गर्नुभएको छ र उहाँलाई धेरै धन्यवाद। र त्यसै गरेर अनि हर्षराज राई, सुभद्रा राई र उहाँहरू पनि युकेमा हुनुहुन्छ र मेरो एकदमै नजिकको चिर परिचित हुनुहुन्छ। धरान 18 देवीथान लाइन उहाँले हरेक अभियानहरूमा 50,000 माथि नै सहयोग पठाउने गर्नुभएको छ। झोलङ्गे पुलको निम्ति पनि 50,250 सहयोग पठाउनु भएको छ। उहाँहरूको निम्ति पनि सबैले ताली बजाइदिनु होला। त्यसै गरेर सुरेन्द्र कुमार गङ्गामाया राई धरान 15 हाल युके, उहाँले पनि 50,250 हाम्रो दाजु मार्फत पठाउनु भएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो दाजु मार्फत नै कुबिरजङ राई, बुद्ध कुमारी राई धरान 11 चाँदनी चोक र उहाँले 20,100 सहयोग पठाउनु भएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर इन्दु नाल्बो ताप्लेजुङ हाल युके, उहाँले 20,100 सहयोग पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर गङ्गा गुरुङ, मनकुमारी गुरुङ तरारा हाल युके, उहाँले 5,020 रुपियाँ सहयोग पठाउनु भएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर अर्को मेरो हातमा छ पत्री शनिश्चरे नगरपालिका 8 मोरङ र मोरङको श्रमदाताहरूबाट र चाहिँ पत्री शनिश्चरे नगरपालिका 8 मोरङ श्रमदाताहरूबाट र उहाँको सम्पर्क नम्बर चाहिँ इन्द्र कुमार लिम्बू हुनुहुन्छ। उहाँले चाहिँ श्रमदाताहरूबाट सङ्कलन गरेर पुल निर्माणको निम्ति 46,000 चाहिँ सहयोग लिएर आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरेर अर्को हुनुहुन्छ टेकबहादुर कङलिवा लिम्बू धरान 8 दुर्गापट 11,000 दिनुभएछ, सहयोग गर्नुभएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर अनन्त राई इलाम हाल दुबई, उहाँले 5,000 सहयोग पठाउनु भएको छ। र रत्न कुमारी बायुङ राई गोरुमारे भन्ज्याङ सिद्धिचरण नगरपालिका धरान 11 ओखल सिद्धिचरण र नगरपालिका 11 ओखल ढुङ्गा, उहाँले चाहिँ 20,105 रुपियाँ हाम्रा बाबु हेवाङ राई उता हुनुहुन्छ, उहाँले लिएर आउनुभएको छ। र त्यसै गरेर अर्को हुनुहुन्छ राजकुमार राई क्यानाडा 10,390, उहाँले सधैँ हरेक अभियानहरूमा पठाउने गर्नुभएको छ, उहाँहरूको नाम मलाई कण्ठै छ है। त्यसै गरेर निर्माण राई क्यानाडा, उहाँले 10,390 सहयोग पठाउनु भएको छ। र त्यसै गरेर भूपेन्द्र राई क्यानाडा 7,792 रुपियाँ 50 पैसा पठाउनु भएको छ। र त्यसै गरेर पासाङ डोल्मा शेर्पा क्यानाडा 11,532 रुपियाँ 90 पैसा पठाउनु भएको छ। र त्यसै गरेर हेमान राई क्यानाडा 10,390 रुपियाँ सहयोग पठाउनु भएको छ। र त्यसै गरेर पञ्च शेर्पा क्यानाडा उहाँले 5,298 रुपियाँ 9 पैसा पठाउनु भएको छ। त्यसै गरेर एस राई क्यानाडा 10,390 सहयोग पठाउनु भएको छ। र कपिल राई क्यानाडा 5,714 रुपियाँ 5 पैसा सहयोग पठाउनु भएको छ। र त्यसपछि टङ्क राई क्यानाडा 10,390। र त्यसपछि स्वर्गीय आमा प्रेमलक्ष्मी राई र बहिनी कान्छी स्वर्गीय जमुना राईको सम्झनामा कल्पना राई र भाइ टेकबहादुर राईबाट 15,000 सहयोग पठाउनु भएको छ। धरान 13 रहेछ उहाँहरूको। स्वर्गीय आमा प्रेमलक्ष्मी राई, बहिनी कान्छी स्वर्ग जमुना राईको सम्झनामा कल्पना राई र भाइ टेकबहादुर राई धरान 13 शिवधाराबाट उहाँले 15,000 सहयोग लिएर आउनुभएको छ। र जम्मा गरेर फेरि पनि म तपाईँहरूलाई चैत 6 गतेबाट हाम्रा आदरणीय दाजु देवराज राई र हाम्रो खगेन्द्र जबेको भाइ चाहिँ यो टेबल सम्हाल्ने जिम्मा हाम्रा माननीय ज्यूले दिनुभएको थियो। र टेबलमा आएको सहयोग रकम चैत 6 गतेदेखि 27 गतेसम्मको रकम तपाईँहरूलाई अहिलेसम्म उहाँले खातामा जम्मा गरिसक्नु भएको। समिता राई श्रम संस्कृति पार्टीको केन्द्रीय कोषाध्यक्ष समिता राईको खातामा उहाँले जम्मा गर्नुभएको। सुन्नुहोस् है एकचोटि मजाले, 73,81,368 रुपियाँ चाहिँ यो खातामा जम्मा भइसकिसकेको छ। यो चाहिँ धरानमा श्रम संस्कृति पार्टीको टेबलमा विभिन्न ठाउँबाट, विभिन्न देशबाट र धरानबाट विभिन्न ठाउँबाट चाहिँ सहयोग जुटेको र फेरि पनि एकचोटि म भन्छु, 73,81,368 रुपियाँ चाहिँ खातामा जम्मा भइसकिसकेको छ। र बाँकी खातामा जम्मा नभएको पनि अब 2-3 दिन उहाँले चाहिँ एक एक दिन प्रत्येक दिन गर्नुहुन्छ लाग्छ मलाई। अब 75 लाख कटिसकेको जस्तो लाग्छ है। त्यसले गर्दा सम्पूर्ण यो दार्चुलाको झोलुङ्गे पुलको निम्ति सहयोग गर्नुहुने देश विदेशबाट पठाउनु भएको हाम्रा दाताहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रा दाताहरूलाई चाहिँ केही कुरा भनिदिन हुनको निम्ति हाम्रा आदरणीय दाजु देवराज राईले अनुरोध गर्दछु।
Thank you बहिनी। श्रमदाताहरू दाजुहरू है, कोही केन्द्रीय सदस्य हुनुहुन्छ, कोही नगरको हुनुहुन्छ, सबैलाई
एकमुष्ट हामी खगेन भाइ र म निर्माण समितिको यसो पैसा सङ्कलन गर्नेबाट यहाँनिरको सेवा र दर्शन नमस्ते जदो जदो। अनि साथै यो नयाँ वर्ष भोलिदेखि लाग्दैछ 2083 साल, त्यसको शुभ मङ्गलमय कामना पनि हामी व्यक्त गर्छौँ। सबैलाई देश विदेशमा रहनुहुने सम्पूर्ण आफ्नो इष्टमित्र दाजुभाइ नरनाता सबैलाई हाम्रो दुईजनाको तर्फबाट एकदम नयाँ वर्षको एकदम हार्दिक हार्दिक शुभ मङ्गलमय कामना छ। अनि तपाईँहरूको सुस्वास्थ्य रहोस् सधैँ, अनि यसरी नै स्वास्थ्य रहेर पैसा पठाउनुहोस्। यहाँ सहयोग हामी देश विकास गर्न लागि परेका छौँ, त्यो भन्न चाहन्छु। ल र अब अघि हाम्रो चेलीज्यूले भनिसक्नु भएको छ, यो चाहिँ मलाई मेरो नम्बरी र मेरो उता मिसेसको ग्रुपले पठाएको त्यो दुई ग्रुपको त्यो पैसा मेरोमा छ। यो पैसा मैले हाम्रो खगेनज्यूलाई दिन्छु र नामहरू त सरस्वती हाम्रो चेलीज्यूले भनिसक्नु भएको छ, तर पैसा चाहिँ पनि भनिसक्नु भएको छ। एकमुष्ट म भन्छु, यो क्यानाडा देशबाट दार्चुलाको पुल निर्माणको लागि आर्थिक सहयोग मेरो नम्बरी ब्रिटिस आर्मी नम्बर 21163972 र commando hero taekwondo grand master Rajkumar Rai र टङ्क राई सहितको 9 जनाको टोलीले उहाँहरूले क्यानाडियन डलर चाहिँ कति उठाएको रहेछ भने 792 क्यानेडियन डलर। अब त्यसलाई चाहिँ तपाईँको नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ 82,289 रुपियाँ। नाम चाहिँ अघि उहाँ चेलीले कति के दियो भन्ने चाहिँ वाचन गरिसक्नु भएको छ, नभए पनि यहाँ छ, तर जे होस् उहाँले वाचन गरिसक्नु भएको छ। र अर्को हुनुहुन्छ युकेबाट मेरो मिसेस र अर्को सम्धिनी हाम्रो सुभद्रा दुईजनाको उसमा त्यहाँनिर सङ्कलन गरेको चाहिँ रकम जम्मा 6जना रहेछ। 6जनाले चाहिँ नेपाली चाहिँ कति पठाएको रहेछ भने 1,95,970, 1,95,970। र यो दुइटै ग्रुपलाई चाहिँ हामी निर्माण समितिको तर्फबाट, हामी यहाँ उपस्थित सम्पूर्णको तर्फबाट एकदमै सल्युटसहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मेरोबाट त्यो छ। अनि यो पैसा चाहिँ मैले यो तपाईँको युकेबाट 1,95,970 यो तपाईँले लिनु होला, ऋषि बहिनी यो पनि उतालै दिनु होला, हामी एउटै ग्रुप हो आखिरमा लिनु नै भर।
हजुर ल लिनुहोस्, ल ल ल, यो युके ग्रुपको
अब अर्को क्यानाडाबाट आएको छ हाम्रो राजकुमारजी नम्बरीको टोलीबाट आएको छ 82,289, यो पनि हजुरले लिनु होला। त्यो राजकुमारको हो
राजकुमार सबै त्यसमा छ।
लगिसक्यो यो, यो हो यो
ए माया कुमारी राईको चाहिँ यो चाहिँ रहेछ, यो चाहिँ रहेछ।
लो यति छ है। अब अरू चाहिँ यो तपाईँले लिएको छैन, अब तपाईँ
अरूको चाहिँ अब पैसा लिइसक्नु भएको होला नि त होइन? ए श्यामाको चाहिँ यो धरान 13 होला।
नामबाट भन्नुहोस् न, अब पैसा लिने नामबाट
पत्रीको कुमार लिम्बू उहाँ होला होइन?
एकछिन उहाँले
हजुर हजुर, कुमार लिम्बू, हजुर। ए हुन्छ,
विशेष गरी हामी अघि नै हाम्रो रकमहरू यहाँ हाम्रो दिदीले सुनाइसक्नु भएको छ। हामी यहाँ हाम्रो टिम आज पथरी शनिचरे वडा नम्बर 8 को जति पनि श्रमदाताहरू हामी एक दुई पैसा जम्मा गरेर हामीले यो दार्चुला झोलुङ्गे पुल निर्माणको लागि हामी पनि हाम्रो तर्फबाट पनि केही गरौँ न भन्ने एउटा उद्देश्यले हामीले यो दुई चार पैसा लिएर आएका छौँ। त्यो सरस्वती म तपाईँहरूको बिचमा यो नाम वाचन गर्न चाहन्छु। जति पनि हाम्रो आदरणीय अनि अग्रज श्रमदाताहरूले यहाँ गर्नुभएको छ, तपाईँहरूको माझमा म वाचन गर्न लागिरहेको छु। हाम्रो ग्रेसमा लिम्बू हुनुहुन्छ, उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। मनिष विक हुनुहुन्छ शिवजी चोकबाट, उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ भने बालकुमार लिम्बू सोमबारेबाट हुनुहुन्छ, उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। मानबहादुर लिम्बू केर्खा टोलबाट उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। बुद्ध खजुम चौबिसे टोलबाट उहाँले 2000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी एली लिम्बू हाल कोरियामा हुनुहुन्छ, उहाँले 5000 रुपियाँ सहयोग गर्नुभएको छ भने सोमबहादुर राई हाम्रो केर्खा टोलबाट उहाँले 1100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी बिबी खजुम चौबिसे टोलबाट 1050 रुपियाँ सहयोग गर्नुभएको छ, 1050 रुपियाँ भने जङ्ग देवान समाल डाँडाबाट 1500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी धनबहादुर लाउतीले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। प्रकाश राई केल्खा टोलबाट 1000 रुपियाँ सहयोग गर्नुभएको छ। सुनिल छोदेम्बा भाइले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। दिपेश लिम्बूले 1130 रुपियाँ सहयोग गर्नुभएको छ। एडमिन राईले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। पुष्पा गुरुङले 42 4215 रुपियाँ सहयोग गर्नुभएको छ भने मानबहादुर राईले 1500 रुपियाँ सहयोग गर्नुभएको छ। दिलसरा राईले 505 रुपियाँ सहयोग गर्नुभएको छ। निर्मला राईले 510 रुपियाँ सहयोग गर्नुभएको छ। आइसा राईले 505 रुपियाँ सहयोग गर्नुभएको छ। मोहन दनुवारले रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। खासबहादुर विकले रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। निङसाङ लिम्बूले 525 रुपियाँ सहयोग गर्नुभएको छ। गणेश राई 2400 टोलबाट 400 रुपियाँ सहयोग गर्नुभएको छ भने धनबहादुर मगरले 200 रुपियाँ सहयोग गर्नुभएको छ। आइतबहादुर तामाङले शुक्रबारबाट 100 रुपियाँ सहयोग गर्नुभएको छ। फुलमाया लिम्बू केर्खा टोलबाट 500 रुपियाँ सहयोग गर्नुभएको छ भने कुमार लिम्बू पारसले 1260 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। छत्रबहादुर लिम्बूले हामीलाई रु 2500 रुपियाँ सहयोग गर्नुभएको छ। हरिकुमार राई हाम्रो मङ्गलबारे बजारबाट 1000 रुपियाँ सहयोग गर्नुभएको छ भने झरना राई हाम्रो शिवै चोकबाट 1500 रुपियाँ सहयोग गर्नुभएको छ भने ओमरानी लिम्बू शुक्रबारेबाट उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। अनि यो सबै टोटल हामीले गर्दाखेरि जम्मा जम्मी रु 46,000 रुपियाँ हाम्रो पथेरी शनिश्चरी वार्ड नम्बर 8 को श्रमदाताज्यूहरूको तर्फबाट हामी यहाँ हस्तान्तरण गर्न लागिरहेका छौँ। प्लिज हामीले सबैले ताली बजाइदिउँ है।
हुन्छ, हस्, धन्यवाद।
ल तपाईँलाई यो रसिद।
धन्यवाद। हजुरहरूलाई सम्पूर्ण।
हुन्छ, धन्यवाद। हामी सबै मिलेर यसरी नै हामीले सहयोग गऱ्यौँ भने निश्चय नै हाम्रो अध्यक्षज्यूले गर्नुभएको काम छिटै नै
आयो ऊ मेरोमा आयो नि त,
हाम्रो पुरा हुने छ भन्ने विश्वास राखेको छु।
आउनु नि
हुन्छ, त्यो बिल चाहिँ हुन्छ, ल धन्यवाद।
हुन्छ उहाँ ल
हुन्छ।
ल, र उहाँले चाहिँ आफ्नो आमा प्रेमलक्षी राई, बहिनी कान्छी जमुना राईको सम्झनामा कल्पना राई र भाइ टेकबहादुर राई धरान 13 शिवधाराबाट 15,000 सहयोग गर्नुभएको छ।
एकछिन दिदी, एकछिन है दिदी,
र श्यामालाई धेरै धेरै धन्यवाद, धन्यवाद। अब टेकबहादुर कङ्ग्रिवा
यहाँ हाम्रो कुन्दन दाइ,
ल, टेकबहादुर कङ्ग्रिवा लिम्बू धरान 8 दुर्गापट 11,000। अनि
एकछिन
अनन्त राई इलाम हाल दुबई 5,000 गरेर 16,000।
1, 2, 3, 4, 5। यो चाहिँ दुबई है,
ल दुबईबाट।
अनन्त भाइलाई धेरै धेरै धन्यवाद।
ल उहाँलाई धेरै धेरै धन्यवाद। यो रसिद मैले हस्तान्तरण गरेँ। र अब त्यसै गरेर हाम्रा बाबु चाहिँ हेवाङ राई हुनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो बाबा आमाले चाहिँ पठाउनु भएको छ रत्नकुमारी बायुङ राई, बाबाको नाम त के बुद्धि कुमार बायुङ राई गोरुमारे भन्ज्याङ सिद्धिचरण नगरपालिका 11 ओखलढुङ्गाबाट 20,105 रुपियाँ सहयोग पठाउनु भएछ र उहाँको छोराबाट र हस्तान्तरण
रसिद यहाँ छ, यो अनन्त भाइ।
ताली
गर्नुहुन्छ। र अघि भर्खरै शून्य पारुहाङको लागि पनि 1,00,555 रुपियाँ सहयोग गर्नुभएछ र सम्पूर्ण हाम्रा दातालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। के कुरा भनिदिनु पर्यो नानीले?
नमस्ते सबै उपस्थित महानुभावहरूमा। मेरो खास केही भन्नु छैन, म चाहिँ यो सहयोगदाताको छोरा। मेरो बुवा बुद्धि कुमार पाइङ राई र आमा रत्न कुमारी राई। अघि एड्रेस त पठायो।
आउनु
ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 11 गोरुमारे भन्ज्याङबाट यो दार्चुला बन्न गरेको झोलुङ्गे पुलको लागि 20,105 रुपियाँ सानो रकम सहयोग गरिदिनु भएको छ।
ए छोक्रा बजो
त्यही हस्तान्तरण आएको। धेरै धेरै धन्यवाद।
यता आउनु।
क्षमा यता हेर्नु।
यहाँ फ्रेममा देखिराख्नु भएको छ बजो हिरो हुनुभयो र उहाँ बजोहरू चाहिँ हाम्रो धनबहादुर होइन, धनबहादुर लौती धरान 8 10बाट हुनुहुन्छ, 10बाट हुनुहुन्छ धर्मपथबाट। उहाँले पनि धेरै समयदेखि नै चाहिँ यो झोलुङ्गे पुलको लागि चाहिँ सहयोग गर्छु भन्नुभयो। बल्ल बल्ल आज बोलाएर चाहिँ उहाँ आइपुग्नु भएको छ र उहाँले पनि जम्मा गरी तपाईँको त्यो टिम विस्तारित गरेर दार्चुलाको लागि कति भयो बाजे? 60,000 चाहिँ उहाँले सहयोग गर्नुहुँदैछ। उहाँलाई जोरदार तालीको साथ र पैसा पनि हस्तान्तरण गर्दा हुन्छ। र हाम्रो खगेन सर आउनु तपाईँ, पैसा यता ल एकछिनमा लेख्दा हुन्छ, किनभने यो यहीँ बिल मार्दा हुन्छ र पैसा चाहिँ उता उहाँ खगेन सरले दिनुहुन्छ। होइन तपाईँ लिनु ल, ताली ल
ल ताली। ल हाम्रो मामा छ्यामालाई धेरै धेरै धन्यवाद।
ल बाजे बज्यूले धेरै धेरै धन्यवाद।
अरूमा पनि धेरै सहयोग गर्नु भएको छ कि हाम्रो मामा छ्यामाहरूले चाहिँ पहिला पनि।
तपाईँहरूले केही भन्नु नि।
मामाले पनि केही कुरा राखिदिन हुन अनुरोध गर्दछु।
बाजे के भन्न चाहनुहुन्छ मामा?
भन्ने केही पनि छैन, तर हाम्रो हर्क साम्पाङ जस्तो व्यक्ति, जस्तो उसको खुबी अनि विचारधारा भएको, भिजन भएको अरू अरू मेयरहरू पनि यस्तो अहिले नै अलिकति बुद्धिजीवी त्यस्तो ज्ञान आउने भए त यस्तो हाम्रो धरान अहिले कति पहिला अगुवा हुन्थ्यो होला र अरू देशमा पनि अरू क्षेत्रमा पनि बढ्दै बढ्दै जान्थ्यो होला। तर पनि आज कोसिस गर्दै गरौँ, गर्दै जाउँ, जानुहुन्छ होला भन्ने आशा छ र सबै मिलिजुली गरेर उहाँको अभियानमा लागौँ है भन्ने मेरो भनाइ चाहिँ यति नै छ।
ल अब के बिहानी भन्नु, अब यहाँ खाना खाने बेला भइसक्यो है।
ल सुरु।
सर्वप्रथम त अब यहाँ उपस्थित हुनुभएका हाम्रो दिदी, हाम्रो सिबी दाई, उहाँ हाम्रो दिदीहरू र सम्पूर्ण हाम्रो यहाँ श्रमदाताहरू अनि हाम्रो पत्रकारज्यूहरूमा हामी निर्माण समितिको यसो पैसा बटुल्ने हाम्रो खगेन जबेको लिम्बू र म देव रुम्दाली राईको न्यानो अभिवादन, दर्शन, नमस्ते।
लामो पो लाइन रहेछ त।
साथै अब आज चैत लास्ट होला, भोलिदेखि 2083 साल लाग्दैछ।
नयाँ वर्ष
नव वर्ष 83 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। सबैलाई देश विदेशमा रहनुहुने सबै नेपाली, गैर नेपाली सबैलाई हाम्रो निर्माण समितिको तर्फबाट अनि हामी यहाँ उपस्थित भएको सबैको तर्फबाट नयाँ वर्षको शुभकामना छ। र अहिले म दार्चुला पुल झोलुङ्गे पुल निर्माण अभियानको सहयोग यहाँ लिएर आउनु भएको छ हाम्रो दाजु दिदीहरू सबै, उहाँहरूको नाम म सरसरी वाचन गर्नु लागिरहेछु। यहाँ हाम्रो नाना होला दिदी हुनुहुन्छ डिकमाया राई, सब परिवार धरान 17 क्षितिज टोल, र उहाँले 50,055 लिएर आउनु भएको छ र उहाँहरूको डिटेल यहाँ म सुनाउँछु। र श्रीमान छत्रबहादुर राई एक्स नम्बर 21 15 97 74 हुनुहुँदो रहेछ।
57 64 57 57 64 नेपाली 57
हजुर 97 97 ए 21 आजिबार 21 15 57 74 होइन नि 64 ए 57 64।
57 64।
ल उहाँको जन्म खार्तमसा खोटाङ जिल्ला, श्रीमती डिकमाया राई, जन्म सुङदेल खोटाङ, बसोबास
57 64।
सुन्दे
सुङदेल होइन सुङदे खोटाङ, बसोबास धरान 17 क्षितिज टोल। छोरा बुहारी देवेन्द्र राई, तुलसी राई, नातिनी युनोना राई र युनिका राई, युनि राई र डिकमाया राईका अब यहाँ स्वर्गीय हुनुहुँदो रहेछ होइन, उहाँ स्वर्गीय बाबा आमा होला भद्रसिंह राई अनि हरिमाया राई हुनुहुँदो रहेछ आमा बाबा होइन।
बाबा
अनि छत्रबहादुर राई उहाँ चाहिँ के हो ए सास ससुरा स्वर्गीय ससुरा सिम्पाल राई,
सास सास सिम्पाल
नेप्तिङ माया राई, उहाँहरूको सम्झनामा पितृपुर्खाको सम्झनामा हाम्रो नानाले 50,055 लिएर आउनु भएको छ। हाम्रो पितृपुर्खाको माथि एकदम राम्रोसँग बास होस्, बास रहोस्, हामी सबैले त्यो प्रार्थना गर्न चाहन्छौँ। र नाना यो तपाईँले यो म दिन्छु, तपाईँले यो रकम चाहिँ हाम्रो खगेन्द्र जबे लिम्बूलाई दिनु होला।
हस्तान्तरण। ल ल ल हस्तान्तरण, पैसा हस्तान्तरण। यता हेर्नुहोस् है सबैले,
यो नाना यो तपाईँलाई है, यो तपाईँलाई
फोटो खिचिदिनु नि मेरो यहाँ।
लास्टमा खिचौँ ल
हो
त्यो अहिले।
एकछिनमा खिचौँ ल।
अब यहाँ हाम्रो चिर परिचित भनौँ, अब विगतमा हामी जिआरयुमा गोर्खा रिजर्भ युनियनमा टेनिस खेलेर धुलो उडाएको हामी चित्र दाई है, हामी पार्टनर पनि थियौँ। जिआरयुमा धेरै टेनिस लङ टेनिस खेल्यौँ क्या। अनि अहिले आज ठ्याक्कै समय दाईसँग भेट भएको छ। उहाँले पनि जुन दार्चुला झोलुङ्गे पुल निर्माणको लागि सहयोग लिएर आउनु भएको छ, म उहाँको नाम सरसरी वाचन गर्न चाहन्छु। चित्रबहादुर राई अनि सङ्गीता राई, दमक 6 झापा, उहाँहरूले 25,000 लिएर आउनु भएको छ। उहाँहरूलाई हामी सबैको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। दाजु यो पैसा उता दिनु होला दाई, यो म तपाईँलाई।
ल हस्तान्तरण। यता हेर्नुहोस् है, यता पनि हेर्नुहोस् है। ल
अब अर्को हुनुहुन्छ, बस्नुहोस् है। अब अर्को हुनुहुन्छ दाता पुनमाया राई, जितपुर बेनपा 2 इलाम, उहाँले 5,000 सहयोग लिएर आउनु भएको छ। उहाँहरूलाई पनि हामी निर्माण समिति, केन्द्रीय समिति सबैको तर्फबाट धेरै धेरै धन्यवाद नाना है, धन्यवाद।
ताली। ल यता हेर्नुहोस् है, यता। ल ताली।
र अन्तमा हाम्रोबाट धन्यवाद भयो, हाम्रो नानाकोबाट तपाईँको के धन्यवाद छ कि पालो पालो तपाईँकोबाट के भन्नु
ल
ए के तपाईँले पनि भनिहाल्नुहुन्छ के भन्नु है?
हो? तपाईँको छैन?
ल ल तपाईँ
हजुर हजुर।
लु दाजु तपाईँकोबाट, चित्र दाजु तपाईँकोबाट।
ल मामाजी, ल मामाजीको जाओस्।
जाओस् है। मलाई केमा चाहिँ मेरो मन छोयो भनेदेखि हाम्रो हर्का साम्पाङ, माननीय हर्का साम्पाङज्यूले अभियान चलाउनु भएको दार्चुलामा झोलङ्गे पुल, उहाँको एउटा शब्द चाहिँ दार्चुला पनि नेपालै हो, काठमाडौँ मात्रै विकास हो होइन, हाम्रो नेपालको पूर्व पश्चिम सबै दुःख पाउनुहुन्न मान्छेले भनेर चाहिँ उहाँ पुल निर्माण गर्नुभएको खण्डमा छोयो र यो ठुलो रकम होइन, तैपनि सानो रकमले पनि केही टेवा पुग्छ कि भन्ने एउटा आशा लिएर सानो रकम लिएर आएको छु। अरू अब के भन्नु र, उहाँहरूको कार्य सफल होस्, कुनै चोटपटक नलागोस्, उहाँ काम गर्ने श्रमदाताहरूलाई अनि सफल होस् भन्ने कामना गर्दै यति नै भन्नु पऱ्यो।
हस्, केही भन्नुहुन्छ माइजू? दिदीहरू केही भन्नुहुन्छ?
उपस्थित हाम्रो संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यूहरू अनि नगर समितिका अध्यक्षज्यू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू र अहिले सहयोग लिएर आउनु हुने हाम्रो मभन्दा कान्छे होला, कोही दिदी होला, कोही बहिनी होला अनि नानीहरू सबैमा म निर्माण समितिको यो अहिले अलिकति पैसा कलेक्सन गर्ने जिम्मा म र खगेन लिम्बू भाइले पाएको छौँ। भाइ चाहिँ अहिले खाना खानु जानुभएको छ। हामी दुईजनैको तर्फबाट तपाईँहरूलाई सर्वप्रथम त यो नयाँ वर्ष भोलिदेखि लाग्दैछ, 2083 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ र देश विदेशमा बस्ने सम्पूर्णलाई हाम्रो टिमकोबाट नयाँ वर्षको शुभकामना छ। नयाँ वर्षले तपाईँहरूले राम्रो गरोस्, किनभने तपाईँहरू सुस्वास्थ्य रहनुहोस् सधैँ अनि तपाईँहरूले सहयोग सधैँ गर्नुहोस् विकासको लागि, धरानको लागि, देशको लागि भन्न चाहन्छु। र अहिले अर्को कुरो के भनेदेखि भर्खरै हाम्रो के आदेश आएको छ भने हाम्रो तीन सरकार माननीय श्रम संस्कृति पार्टीका हाम्रो अध्यक्षज्यूबाट के हुकुम आएको छ भने, आदेश आएको छ भने आजको बेलुकाको 6 बजेसम्म मात्रै यो दार्चुला पुल निर्माण समितिको लागि पैसा कलेक्सन गरिन्छ अनि भोलिदेखि चाहिँ बन्द गरिन्छ भन्ने चाहिँ म यो मिडिया मार्फत नै म जानकारी दिन चाहन्छु। किनभने अब यदि नेक्स्ट चाहिन्छ भने उहाँ हाम्रो पार्टी अध्यक्षज्यूले नै उहाँ भन्नुहुन्छ अनि मेसेज पठाउनुहुन्छ फेसबुकबाट। त्यसले गर्दाखेरि आज लास्ट डेट भरे बेलुकाको 6 बजेसम्म चाहिँ अब तपाईँहरू आउनुहुन्छ भने अब म लिन्छु अनि तपाईँहरूलाई म भरपाई दिन्छु, त्यो चाहिँ मैले जानकारी दिन चाहन्छु। आज लास्ट डेट है, तपाईँहरू भरे 6 बजेसम्म, भोलिदेखि यो एकदम यो क्लोज हुन्छ, हामीले कुनै हामी लिँदैनौँ, किनभने हाम्रो पार्टी अध्यक्ष श्रमपिताले हुकुम दिइसक्नु भएको छ, त्यसले गर्दा भोलिदेखि बन्द आज बेलुका 6 बजेसम्म। र अहिले दार्चुला झोलुङ्गे पुल निर्माणको लागि सहयोग लिएर आउनु भएको छ हाम्रो दिदी बहिनीहरू नानीहरू, उहाँहरूको म नाम वाचन गर्न गइरहेको छु। राम ए यो होला होइन, उहाँहरू सहयोगदाता हुनुहुन्छ हाम्रो। तपाईँको नाम थियो नि त्यहाँ, खै डिटेल थियो नि होइन, लामो त ठिकै छ, यही भन्नु ल। जुद्धवीर राई र जयमाया के हो जयमाया राई अनि सब परिवारबाट उहाँहरू अमेरिकाबाट पठाउनु भएको रहेछ। 45,000 सहयोग लिएर आउनु भएको छ। उहाँलाई म यो रसिद दिन चाहन्छु, तपाईँले त्यो दिनुहोला। धन्यवाद। अब अर्को म फेरि वाचन गर्न गइरहेको छु। रामचन्द्र सानु राई र रोहित अनि अरू पनि छ, खै त्यहाँ नाम छ ए
रोहित अनि नन्द कृष्ण राईबाट।
रोहित अनि नन्दकृष्ण राईबाट उहाँहरूले चाहिँ सहयोग कति गर्नुभएको छ भने 51,111 रुपियाँ सहयोग लिएर आउनु भएको छ। उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट, हाम्रो निर्माण समितिको तर्फबाट, संस्कृति पार्टीको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। यो तपाईँलाई म दिन्छु हजुर, यो अनि हजुरले त्यो रकम दिनुहोला। अनि तपाईँबाट केही एक दुई शब्द छ भने भन्नुहोला प्लिज। तपाईँ यहीँबाट आउनु।
अब मेरो यो रामचन्द्र राई र सानु राई चाहिँ मेरो छेमा पर्नुहुन्छ। यहाँ अब यहाँ हाल अहिले हाल चाहिँ युकेमा हुनुहुन्छ। यहाँ चाहिँ धरान 11 यहाँ दुर्गा चोकमा बस्नुहुन्छ र मेरो खातामा चाहिँ पठाइदिनु भएको थियो। अब दार्चुला झोलुङ्गे पुलको लागि त्यहाँ लगेर दिनु भन्नुभएको थियो। अब मैले तपाईँहरूलाई दिएँ। अब त्यस्तो केही हुँदैन होला होइन। धन्यवाद। आउँदैन बोल्नु। हस्।